हो दर्शकवृन्द, अब भुन्टीले सहँदा सहँदा सहन नसक्ने भएकी छिन्। आफ्नो जेठानी दिदी र नन्दले उसलाई हेला गरेको अझै पनि उसलाई यति धेरै रिस उठेको छ कि मैले आखिर राम्रो काम गर्दा पनि किन यिनीहरूले मलाई यसरी धम्की दिँदै मेरो अगाडि निहुँ खोज्दै आउँछन्, अब म यिनीहरूलाई छोड्दिनँ भनेपछि उनीहरू अब भुन्टीले पनि अब नटेर्ने भयो हामीलाई भनेपछि उनीहरू अब दुईजना जेठी भाउजू र भूमिका चाहिँ अब साथी बनेका छन्। अब भुन्टीको जेठानीले एक्लै म योसँग सक्दिनँ रहेछु, अब मेरो नन्दहरूलाई मेरो घरको परिवारहरूलाई मैले हातमा ल्याउनु पर्छ, अनि मात्रै यसलाई म यहाँ घरदेखि निकाला गर्छु, यसलाई म निकालेरै छाड्छु, मेरो आखिरी मैले मेरै सम्पत्तिमा यो राज्य चलाएर बसेकी थिएँ भन्दै आफ्नो नन्द भूमिकासँग अनि जेठी भाउजू मिलेका छन्। अब उसलाई निकाल्छन् कि के गर्छन् त दर्शकवृन्द? अब भुन्टीले मेरो यो घरमा यिनीहरूको जति पनि हक अधिकार छ मेरो पनि त्यति नै हक अधिकार छ यो घरमा भन्दै उसलाई अठोट लिएकी छिन्। अब उनीहरूलाई म बाँकी छोड्दिनँ, मलाई यति धेरै मैले कति सहँदै आएँ तर पनि मैले यति धेरै सहँदा पनि यिनीहरूले मलाई कहिले पनि मलाई हेला गरिराख्न छोडेनन्। अब यिनीहरूले म छोड्दै छोड्दिनँ, आखिर मैले पाप गरेको छुइनँ र अन्याय र अत्याचार मैले सहनु मलाई बरु पाप लाग्छ, अब म यिनीहरूलाई छोड्दिनँ भन्दै उसले अठोट लिएर त्यहाँ आफ्नो अपाङ्ग श्रीमान भूपेन्द्रको स्याहार सुसार गर्न थालेकी छिन् दर्शकवृन्द। अब यता ससुराले पनि त्यो घरमा सबैजनाले हेला गरेको भुन्टीलाई देखेपछि अनि उसको पनि धेरै अनि माया लागेर उसलाई त्यहाँबाट निकालेको थियो। तर भुन्टी निस्किन सकेनन्, किनभने आफ्नो श्रीमानको मायाले गर्दाखेरि ऊ एक दुई पहिला चालेर बाहिर निस्केकी थिए, तर पनि होइन यो अवस्थामा मेरो श्रीमानको मैले हेरचाह गर्नै पर्छ भनेर ऊ त्यहाँ फर्केर आएकी छिन् दर्शकवृन्द। पटक पटक धोका दिइराख्ने भूपेन्द्रलाई आखिर किन भुन्टीले बिर्सनै सक्दिनन् त? अब उस राम्रो संस्कारकी छोरी हो, उसले अब एकचोटि घर जम भइसकेपछि अर्को घर जम के गर्नु, मेरा बाबा माइतीको पनि इज्जत मैले राख्नुपर्छ र मैले एकछिन सहेर मैले केही हुँदैन बरु होइन सहन्छु भन्दै ऊ चाहिँ अब आफ्नै श्रीमान भूपेन्द्रलाई नै माया गरेर बसेकी छिन् दर्शकवृन्द। तर पनि पहिले भुन्टीलाई मन पराउने एउटा मङ्गेतर केटा थियो भुन्टीको, त्यो केटाले अहिले भुन्टीलाई देखेपछि त्यो केटा एकदम मक्खै परिरहेछ। अहिलेसम्म बिहे नगरी बसिरहेका छन् त्यो केटा र भुन्टीलाई देखेपछि त अब भुन्टीलाई त एकदम धेरै माया गर्न थालिरहेको छ। भुन्टी भने आफ्नो श्रीमानलाई माया गरिरहेको छ र यो केटासँग गएको भए पनि म अलिकति सुख पाउने थिएँ कि भन्दै उसले पनि सोचिरहेकी छिन्। किनभने भूपेन्द्रसँग मैले बिहे गरेर आएपछि मैले धेरै हन्डा ठोकर मैले कष्ट भोग्नु पर्यो, योसँग राम्रो हुन्थ्यो होला भन्दै छन् दर्शकवृन्द। अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त धन्यवाद।